ल साथीहरू, आजको फिडब्याक सेसन हामी सुरु गर्छौँ। ल, यो शाखादीको जुन फुल सेट प्रथम पत्रको हिजो हाम्रो पढाइ सेवामा चाहिँ परीक्षा सञ्चालन गरिएको थियो, त्यसैको चाहिँ हामी के गर्दैछौँ, यहाँ फिडब्याक गर्दैछौँ। ल हेर्नु है त, पहिलो प्रश्न कस्तो छ, दिएको श्रेणीलाई कुन अक्षर समूहले पुरा गर्नेछ है, कुन अक्षर समूहले पुरा गर्छ भनेर। ल अब यसलाई के गर्ने भन्दाखेरि हेर्नुहोस् त, एफ पी र डब्लु तिनवटा लेटर हो, कतिपटक आयो भन्ने कुरा मात्र हो। राम्रोसँग हेर्नु त, यसो मैले डब्लु हेरेँ, जुनलाई स्टार्ट गरे पनि हुन्छ। जस्तो डब्लु हेर्नुहोस् त, यहाँ एउटा छ, यहाँ दुईवटा छ, यहाँ कतिवटा छ, तिनवटा छ। हेर्नुहोस् त, एकबाट दुई भयो, कतिले बढ्यो, एकले बढ्यो, दुईबाट तिन भयो, एकले बढ्यो। भनेपछि लास्टमा आउनु पऱ्यो डब्लु के त, अझै एकले बढेर आउनु पऱ्यो, तिनवटा डब्लु छ, चारवटा डब्लु आउनु पऱ्यो लास्टमा। चारवटा डब्लु लास्टमा यहाँ छैन, चारवटा डब्लु हेर्नुहोस् त, चारवटा डब्लु भनेको यहाँ छ, यहाँ छ चारवटा डब्लु, ठिक छ। त्यसपछि चारवटा डब्लु भनेको तपाईँको यहाँ, यहाँ, यहाँ पाँचवटा डब्लु यहाँ छैन। ल के आयो त भन्दा तपाईँको अब के आयो भन्दाखेरि दुईवटा अप्सन बाँकी रह्यो, एउटा बी एउटा डी बाँकी रह्यो। ल त्यसो अब हेर्नुहोस्, अब तपाईँले के गर्नु पर्यो, एउटा लेटरको सिरिजबाट दुईवटा अप्सन त गए। अब पीबाट हेर्नुहोस्, एउटाबाट दुईवटा भयो, हेर्नुहोस् त, एउटाबाट दुईवटा भयो, दुईवटाबाट कतिवटा भयो त भन्दाखेरि, दुईवटाबाट कतिवटा भयो भन्दा कतिवटा भयो त भन्दा हेर्नुहोस् त, एउटा छ, दुईवटा भयो, अनि कति भयो त, पाँचवटा भयो। भनेपछि अब के छ त भन्नुहोस् त, तपाईँको यो पी भनेको सरी एउटाबाट तिनवटा भयो होइन, एउटाबाट तिनवटा भयो, पाँचवटा भयो, एकमा दुई जोड्यो तिन, तिनमा दुई जोड्यो पाँच, भनेपछि अब के हुनु पर्यो, पाँचमा दुई जोड्नु पर्यो, सातवटा के आउनु पर्यो, पी आउनु पर्यो, पी सातवटा आउनु पर्यो, दुई दुई चार एक पाँचवटा पी गलत। त्यसमा पक्कै एन्सर यो हुनुपर्छ, नभने तपाईँहरूको सही उत्तर के अप्सन हो। ल एफको सिरिज के हो भन्ने कुरा थाहा पाउनु जरुरी नै भएन यहाँ। अब एफको सिरिज पनि हेर्न मन लाग्यो भने हेर्नुहोस् त, एकबाट दुई भयो, हेर्नुहोस् त एफको सिरिज एकबाट दुई भयो, अनि कति भयो त भन्दा चार भयो। अब हेर्नुहोस् त, यो एकको डबल दुई, दुईको डबल चार, चारको डबल के त आठ है, दुई चार छ आठवटा एफ पनि छ, तर यो पत्ता लगाइराख्नु जरुरी थिएन। कुरा बुझ्नुभयो? भन्नुहोस् त सबै साथीहरूले भन्नुहोस्। बिस्मिलेको थियो हिजो आइको महेन्द्रको। ल एन्सर किन आएको छैन त? ल अब हेर्नुहोस्, अब यो तपाईँलाई जेनरल मेन्टल एबिलिटी टेस्ट भनेर जुन सेक्सन अफिसरको एउटा खण्ड छ नि, त्यसमा चाहिँ यो टाइपका प्रश्नहरू, अङ्क रिलेटेड प्रश्नहरू यहाँबाट सोधिरहेको हुन्छ कि। त्यसो अब हेर्नुहोस्, यहाँ रुट 75 भनेको हामी के लेख्न सक्छौँ यसलाई, रुट अन्डर 25 इन्टु 3 माइनस रुट 27 भनेको रुट अन्डर 9 इन्टु 3, यो भनेको तपाईँको ए रुट बी छ। अब रुट 25 भनेको 5 इन्टु रुट 3 भनेको 5 रुट 3 माइनस रुट 9 भनेको 3 root 3 equals to A root B भयो। 5 माइनस 3 2 रुट 3 बराबर के भयो, ए रुट बी भयो। ल कम्पेयर गर्दा हेर्नुहोस् त, पहिलो नम्बर कम्पेयर गर्नुहोस्, ए को भ्यालु 2, रुटभित्र 3 छ, रुटभित्र बी छ, बीको भ्यालु आयो 3, बीको पावर ए को मान चाहियो, बीको पावर ए, बी भनेको 3, ए भनेको 2, 3 स्क्वायर, 3 स्क्वायर यसको सही उत्तर हुँदो रहेछ, जुन चाहिँ कहाँ छ, अप्सन सीमा छ। यो करेक्ट एन्सर is C. बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्? सिम्पल क्वेसन थियो है, गाह्रो कुरा होइन, सिम्पल क्वेसन। यो त मिलाइयो होला म्याट्रिक्स, भन्नुहोस् त। जस्तो 16 36 9 यसो हेर्ने बित्तिकै स्क्वायर नम्बर, 16 भनेको 4को स्क्वायर हो, 4 कहाँबाट आउँछ, 10बाट 6 घटाउनु 4, 4को स्क्वायर 16, 9बाट 3 घटाउनु 6, 6को स्क्वायर 36, भनेपछि अब यो त 3को स्क्वायर हो, भनेपछि 8मा कति घट्यो भने 3 आउँछ, 8मा 5 घट्यो भने 3 आउँछ, यो 3को स्क्वायर गर्दा 9 हुन्छ, त्यही भएर खाली ठाउँमा आउनु पर्यो कति भन्दा 5 है, खाली ठाउँमा कति आउनु पर्यो, 5 आउनु पर्यो। ल अब हेर्नुहोस्, दुईवटा वस्तुहरू प्रत्येकलाई रु 975मा बेच्यो, एउटामा विक्रेतालाई 30% नाफा र अर्कोमा 25% के भयो, नोक्सान भयो, समग्र नाफा वा नोक्सान प्रतिशत कति हो भन्छ। ल अब हेर्नुहोस्, प्रत्येकलाई 975मा बेच्नु भनेको के हो, एसपी सेम हो है, यहाँ सिपी लेख्नु, यहाँ एसपी लेख्नु। ल सिपी 100% हो, सिपी 100% हो, 30% नाफा भयो भनेको मतलब 130मा बेच्यो, रेसियो लियो भने 0 0 क्यान्सल, 10मा किनेको भए 13मा बेच्यो पहिलोलाई। दोस्रोमा 25% नोक्सान भयो, 25% नोक्सान भनेको 100मा किनेको भए कतिमा बेचियो, 75मा बेचियो, 25 चौको 100, 25 त्यहाँ 75, 4मा किनेको भए कतिमा बेचियो, 3मा बेचियो। यति लेखेको बुझ्नुहुन्छ? ल अब हेर्नुहोस् त, दुईवटा वस्तुहरू प्रत्येकलाई 975मा बेच्यो भन्नुको मतलब दुइटैको एसपी के छ, सेम छ है, दुइटैको एसपी सेम छ। अहिले दुइटाको एसपी हेर्नुहोस् त, यहाँ 13 र 3 आयो, सेम भयो त भएन, सेम बनाउने के गर्ने, 13 र 3को एलसिएम 39, 13लाई 39 बनाउन इन्टु 3 गर्ने, 3लाई 39 बनाउन इन्टु 13 गर्ने, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3, यहाँ इन्टु 13 गरेपछि यहाँ पनि इन्टु 13। ल अब हेर्नुहोस् त एसपी दुइटैको सेम भयो कि भएन? हेर्नुहोस् त एसपी दुइटैको सेम भयो। 10 तिया 30 प्लस 52 भनेको हेर्नुहोस् त जम्मा सिपी कति भयो? जम्मा सिपी कति भयो? यहाँ 10 तिया 30, पहिलोको सिपी 30, दोस्रोको 52 गर्दा 82 भयो। जम्मा एसपी कति? 13 3 जा 39 को 2 टाइम्स भनेको 78 भयो। अब यहाँ हेर्नु है, ध्यान दिनु। अब हेर्नुहोस् त ओभरअलमा सिपी के छ? ग्रेटर देन एसपी छ भनेपछि ओभरअलमा लस हुन्छ। ओभरअलमा लस हुन्छ भने गेनवाला अप्सन त हटाइदिइहाल्नुहोस्। अब हेर्नुहोस् त 82मा किन्यो 78मा बेच्यो, 82मा किन्यो 78मा बेच्यो, 4को लस भयो। 4को लस कतिमा भयो? 82मा भयो। पर्सेन्टेजका लागि इन्टु 100% गर्ने हो भने चाहिँ 400%का पनि 82 भयो। अब हेर्नुहोस् त यहाँ 80 भएको भए 5 गुणा हुन्थ्यो, यहाँ 80 मात्रै भएको भए 5 गुणा हुन्थ्यो। तलको सङ्ख्या 82 छ भने चाहिँ त 5 भन्दा सानो भ्यालु आउनुपर्छ। 5 भन्दा सानो भ्यालु यो छैन भने चाहिँ एक्ज्याक्ट क्यालकुलेसन पनि नगर्नुहोस्। तपाईँको सही उत्तर के हुन्छ? अप्सन ए हुन्छ। Your correct choice is option A. कुरा बुझ्नुभयो कि बुझ्नुभयो होइन है? हामी कतिपय अवस्थामा क्यालकुलेसनलाई अभोइड पनि गर्न सक्छौँ, अलिकति ट्रिक्स प्रयोग गरेर क्यालकुलेसनलाई हामी अभोइड गर्न पनि सक्छौँ। ठिक छ, यो बुझियो कि बुझिएन कि के भयो भन्नुहोस्। अब क्लासमा त पढाइसकेका छ है, क्लासमा पढाइसकेका छ, यी कुराहरू ख्याल गर्नु पर्यो। अब रिभिजन गरेर परीक्षा आउने बेलासम्म चाहिँ हुँदै गर्दा फेरि यसलाई रिपिट गर्नु भन्नु भएन है साथी हो। क्लासमा एसपी सेम कति बेला गर्ने होइन भनेको अवस्थामा केलाई सेम कसरी बनाउने, रेसियोदेखि यो कुरा हामी सिक्दै आइरहेका छौँ। ल अब यहाँ हेर्नुहोस्, यो सिलोजिजम अन्तर्गतको प्रश्न हो र यो टपिक पनि हामीले रेगुलर क्लासमा पढिसकेका छौँ है। अल मेन are bachelors, हेर्नुहोस् त अल मेन जति पनि म्यान छन् ती सबै के हुन्? ब्याचलर हुन्। All men are bachelors. Some bachelors are teachers, हेर्नुहोस् त सम ब्याचलर are के त teachers. Some spirituals are teachers, some spirituals are teachers. ल क्वेसनको आधारमा यो डायग्राम बन्यो। अब हेर्नु है, all men are spiritual, all men are spiritual यो सही हो त? होइन। सम टिचर्स are spiritual यो त बिल्कुल सही हो। सम स्पिरिचुअल are teacher हो भने यसको उल्टो सम टिचर्स are spiritual त बिल्कुल बिल्कुल सही हुन्छ। Some men are spiritual, men र स्पिरिचुअल बिच समको रिलेसन त छँदै छैन। अल टिचर are spiritual हो त सम टिचर्स are spiritual सही हो, तर अल टिचर्स are spiritual यस्तो त सम्बन्ध देखिँदैन। भनेपछि दुई मात्रै फलो गर्छ। ओन्ली कन्क्लुजन 2 तपाईँको फलो हुन्छ यहाँ, जुन चाहिँ हाम्रो कहाँ छ भन्दा अप्सन सीमा छ है। करेक्ट एन्सर के भयो भन्दा सी। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्। बुझ्नु भएको छ साथीहरू? क्लियर छ? फटाफट भन्नुहोस् सबैले, क्लियर छ कि छैन? छ। ल अर्को प्रश्नतर्फ जानुभन्दा अगाडि ल सेक्सन अफिसर हाम्रो फर्स्ट पेपरको चाहिँ क्लास चलिरहेछ। अब साथीभाइहरूलाई तपाईँहरूलाई हाम्रो क्लास राम्रो लागिरहेछ, मन परिरहेछ, इफेक्टिभ लागिरहेछ भने साथीभाइहरूलाई पनि क्लास चलाएको छ भनेर यसो सूचना दिने काम चाहिँ गर्नुहोला है। ल अब हेर्नुहोस् टाइम एन्ड वर्कको क्वेसन कति एन्सर निकाल्यो? इङ्ग्लिसको छ कि छैन? इङ्ग्लिसको चाहिँ सरले यसपालि फिडब्याक गर्न भ्याउँदिनँ भन्नुभयो, एन्सर कि सहित तपाईँलाई राखिदिएको छ है, यसपालिको अर्को पालिदेखिको फिडब्याक भइहाल्छ है। ल ओके, हेर्नुहोस् एले एउटा भवन 12 दिनमा बनाउन सक्छ र बीले यसलाई 8 दिनमा भत्काउन सक्छ। हेर्नुहोस् है, एउटा ए छ अर्को बी छ, टाइमको कुरा गरौँ। एले जुन भवन 12 दिनमा बनाउँछ त्यही भवन बीले 5 दिनमा भत्काउँछ। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि हामीलाई वर्क डन चाहिन्छ। वर्क डन भनेको 12 र 5 को एलसिएम हो। 12 र 5 को एलसिएम कति हुन्छ? 12 र 5 को एलसिएम कति हुन्छ? 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको के हो त भन्दा वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने, 60 का मुनि 12 भनेको 5 आयो, 60 का मुनि 5 भनेको 12 आयो, तर 12लाई मैले के लेख्नुपर्छ? नेगेटिभ लेख्नुपर्छ, किनभने बीले त भत्काउने काम गरेको छ। यो काम कसरी भयो? एले एक्लै 7 दिन काम गर्यो, एले एक्लै 7 दिन काम गर्यो हेर्नु है, काम सुरु गर्यो एले, एले एक्लै के गर्यो? 7 दिन काम गर्यो, एले एक्लै 7 दिन काम गर्यो र त्यसपछि बी 3 दिनका लागि उसँग सामेल भयो भनेपछि योभन्दा उता बी पनि उसँग 3 दिनका लागि सामेल भयो भनेपछि योभन्दा उता ए र बी मिलेर के गरे? 3 दिन काम गरे, सामेल भयो, 3 दिन सामेल भयो एसँग बी र छोड्यो बीले। अब बीले छोडेपछि एले एक्लै भवन, अब एले एक्लै भवन पुरा गर्न कति दिन लाग्नेछ भनेर सोधेको छ। ल राम्रोसँग हेर्नुहोस्, एले एक दिनमा 5 काम गर्छ भने एले 7 दिनमा कति काम गर्छ? 7 पञ्चे 35 काम गर्छ। अब हेर्नुहोस् त, एले एक दिनमा 5 भवनको 5 भाग बनाउँछ, बीले 12 भाग भत्काउँछ भने दुवैजना सँगै मिले भने के भयो भन्नुहोस् त? -7 आयो, अर्थात् भवनको 7 भाग भत्किन्छ।
ए र बी सँगै मिल्दा एक दिनमा 7 भाग भत्किन्छ भने ए र बी सँगै मिल्दा 3 दिनमा कति भाग भत्किन्छ? 3 7 21 भाग भत्किन्छ, हो कि होइन? 3 7 21 भाग भत्किन्छ। ल हेर्नु यहाँ, अब राम्रोसँग हेर्नु, यहाँदेखि यहाँसम्म पुग्दा के भयो? 35 भवनको 35 भाग बन्यो, 21 भाग चाहिँ भत्क्यो भने अहिलेसम्म हेर्नुहोस् त, यो त 21 त माइनस हो नि त खासमा, किनभने यो त भत्किएको भाग हो। भनेपछि यहाँदेखि यहाँसम्म जाँदै गर्दा 35 बन्यो, 21 भत्क्यो भने इफेक्टिभली कति मात्रै बन्यो? भवनको 14 भाग मात्रै बन्यो। 35 माइनस 21 भनेको 14 भाग मात्रै बन्यो। जम्मा भवन 60मा बन्छ, 60 मध्ये यहाँदेखि यहाँसम्म 14 मात्रै बन्यो भने कति बाँकी? 60 माइनस 14 भनेको 46 बाँकी। यो 46 भाग भवनको कसले बनाउनु पर्यो? एले। एले एक दिनमा भवनको 5 भाग बनाउँछ भने 46 भाग बनाउन 46का मुनि 5 दिन लाग्छ हो। भनेपछि एकले भवन पुरा गर्न कति दिन लाग्छ त? अब बीले छोडेपछि एलाई कति दिन लाग्छ? 46का मुनि 5 दिन लाग्छ। भयो, बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त। अब यो नेगेटिभ वर्कको कुरा आउँछ है, मैले तपाईँलाई भनिसकेको छु पहिला। अब यहाँनिर एउटाले एउटा डिरेक्सनमा काम गर्यो, अर्कोले अर्कै डिरेक्सनमा काम गर्यो भने जसले उल्टो दिशामा काम गरेको छ त्यसको चाहिँ हामी के गर्छौँ त भन्दाखेरि नेगेटिभ भनेर चाहिँ काम गर्छौँ भनेको छौँ हामीले, हैन? त्यसको इफिसियन्सीलाई चाहिँ नेगेटिभ मानेर काम गर्छौँ भनेको छौँ। ठिक छ, भयो, ठिक छ। उत्तम भट्टराई सुपर। अरू साथीहरू बुझ्नु भएको छ नि होइन? टाइम एन्ड वर्क त एकदम डेप्थमा पढाएको छु मैले, यो टपिक हरेक टाइप क्वेसन गरेको छ है। टाइम एन्ड वर्कको फुल भिडियो बल्ल हेरेँ, मजा आयो भन्नु राज खनालजीले। ल अवश्य पनि क्वेसन एकदम स्तरीय छन्। ल यसको एन्सर भन्नुहोस् त के आयो? हेर्नु है, पहिलो भाग दायाँ बायाँ फर्क्यो, दोस्रो भाग के छ? सेम छ, तेस्रो भाग यताको उता फर्क्यो, चौथो भाग सेम छ, पाँचौँ भाग दायाँ बायाँ फर्क्यो। हेर्नु है, पहिलो तेस्रो र पाँचौँको चाहिँ के भयो त? दायाँ बायाँ फर्क्यो, दोस्रो र चौथो भाग चाहिँ उस्तै बसे। त्यसो अब हेर्नुहोस् त, यो पहिलो भाग दायाँ बायाँ फर्किनु पर्यो, यो यता फर्केको छ भने यो उता फर्किनु पर्यो भनेपछि बी त एन्सर भयो त? बी त एन्सर भएन, बी त यतै फर्किरहेको छ, यो तिनवटा माथिको उतै फर्क्यो। ल अब लास्टको हेर्नुहोस् त, यो उता फर्केको छ भने यो यता फर्किनु पर्यो, लास्टको यता फर्किनु पर्यो भने सी पनि एन्सर भएन, यो उतै फर्केको छ। अब हेर्नुहोस् दोस्रो के हुनु पर्यो? हेर्नुहोस् त, दोस्रो के हुनु पर्यो? सेम हुनु पर्यो। यसमा त दोस्रो उल्टो फर्केको छ भनेपछि यो भएन, त्यसमा पक्का एन्सर अब डी बाँकी रह्यो, यही डी नै एन्सर हुन्छ। पहिलो तेस्रो र पाँचौँ भाग दायाँ बायाँ परिवर्तन भए दोस्रो र छैटौँ सेम छन् है। एले जति कन्स्ट्रक्ट गर्यो बीले त्यति नै डिस्ट्रोय गर्ने होइन र किन सेम भएर महेश, किन सेम हुन्छ? के बराबर दिनमा चाहिँ एले 12 दिनमा चाहिँ बनाउने काम बीले 12 दिनमा भत्काएको, बीले 12 दिनमा भत्काएको भए पो एले जति बनाउँछ बीले त्यति भत्काउँछ हुन्छ त नि। एले 12 दिनमा बनाउने कुरा बीले त 5 दिनमै भत्काउँछ भने इफिसियन्सी सेम भयो त? एक दिनमा गर्ने काम सेम भयो त? भएन नि त। महेशजी के क्वेसन गर्नुभएको भन्नुहोस् त, कुरा बुझ्यो कि बुझेन? हेर्नुहोस्, एले 12 दिनमा बनाउने कुरा त बीले 5 दिनमै भत्काउँछ, यिनीहरूको इफिसियन्सी सेम छैन। त्यही भएर एले जति बनाउँछ बीले त्यति भत्काउने होइन, एक दिनको काम के हो फरक हो। टोटलमा उनीहरूले गर्ने काम चाहिँ 60 हो, बुझ्नुभयो नि। तर एले एक दिनमा गर्ने काम र बीले एक दिनमा गर्ने काम चाहिँ सेम होइन, टाइम फरक छ नि त, त्यही भएर इफिसियन्सी पनि फरक आउँछ है। ल भयो, बुझ्यो है। ल एउटा कक्षाका सबै विद्यार्थीहरूको औसत तौल 43 केजी छ। जब 40 केजी, 37.5 केजी, 40.5 केजी र 42 केजी तौल भएका थप 4 विद्यार्थीहरू कक्षामा भर्ना हुन्छन् तब सबै विद्यार्थीको औसत तौल आधा, यो ग्राम होइन है, यो आधा केजी घट्छ, यो आधा केजीले घट्छ। सुरुमा कक्षामा विद्यार्थीहरूको सङ्ख्या कति थियो ल? सुरुमा कक्षामा विद्यार्थीहरूको सङ्ख्यालाई एक्स मानौँ है। भनेपछि एएन हेर्नुहोस् त, न्यू एभरेज भनेको के छ? एओ ओल्ड एभरेज भन्दा के छ? आधा भनेको 0.5 कम छ। अब न्यू एभरेजका लागि हेर्नुहोस् त, सुरुमा एक्सजना विद्यार्थी थिए, तिनीहरूको औसत तौल 43 हो भने एक्सजना विद्यार्थीको जम्मा तौल 43 एक्स भयो। अब 4जना विद्यार्थीहरू त थपिए नि त, यिनीहरूको तौल जोड्नु पर्यो, कति भयो भन्नुहोस् त? 40 40 40 120 120, त्यसपछि 100, हेर्नुहोस् त 104 त्यहाँ 12 120 भयो, 120, त्यसपछि 37ले 157 भयो, 157, अनि यो 0.5 0.5ले 158 र यहाँ 2 छ गर्दा 160 केजी भयो। भनेपछि 4जना हेर्नुहोस् त, 43जनाको जम्मा तौल, सरी एक्सजनाको एभरेज 43 हो भनेपछि एक्सजनाको जम्मा तौल 43 एक्स, यसमा अब 4जना थपिए 160का, यो भनेको नयाँ सम डिभाइड बाई पहिला एकजना थिए, अब चारजना थपिए, नयाँ नम्बर टर्म्सले डिभाइड गर्नु पर्यो। यति गर्दा ओल्ड एभरेज भनेको 43 थियो, 43 भन्दा के भयो 0.5 कम भयो। ल त्यसमा अब लेख्नुहोस् 43x plus 160 भनेको यो कति हुन्छ त? यो भनेको त 42.5 हुन्छ। 42.5 इन्टु एक्स भनेको 42.5 एक्स भयो। यो कति आयो त? 42 चौको 4 दुना 8, 4 चौको 16, 168 प्लस 2 170 आयो। यता ल्याउनुहोस् 43 माइनस 42.5 भनेको 0.5 एक्सको भ्यालु 170 माइनस 160 भनेको 10 हुन्छ। भनेपछि एक्सको भ्यालु निकाल्दा 10लाई 0.5ले डिभाइड गर्नु पर्यो। 10लाई 0.5ले डिभाइड गर्दा कति आउँछ? 20 आउँछ। सो एक्स भनेको सुरुको विद्यार्थी सङ्ख्या नै मानेका छौँ हामीले। यो भनेको तपाईँको कति हुँदो रहेछ? 20 हुँदो रहेछ। ठिक छ, कुरा बुझ्यो? भयो? कुरा बुझ्यो कि बुझिएन? छिटो भन्नुहोस्, छिटो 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 कमेन्ट गर्नुहोस् साथीहरू। ठिक छ, कुरा क्लियर छ? ल एभरेजको पनि राम्रो क्वेसन थियो है। एभरेजको पनि तपाईँहरूलाई मैले राम्रो प्रश्न राखेको थिएँ। आज रिलेटिभली अफिसर लेभलकै छन् प्रश्नहरू, एकदमै अघिल्लो सेटहरूभन्दा केही अलिकति चाहिँ तपाईँलाई मैले लेभल अप गरेर राखेको छु अधिकांश प्रश्नहरू। सबै गाह्रो राखेर पनि हुन्न, तर नर्मली यत्तिको लेभलमा चाहिँ मजाले क्वेसनहरू तपाईँलाई सोध्छ। ल अब हेर्नुहोस्, दिएको नेट ढाँचाबाट कुन क्युब बन्न सक्छ? अब यहाँ के कुरा विचार गर्नुहोस् भने ओपन चाहिँ के आयो त, यो पेपरलाई चाहिँ एउटा यस्तो डिजाइनमा कट गरिएको छ, यसलाई फोल्ड गरेर कुन बन्छ भन्यो भने के गर्नुहोस्, अल्टरनेट फेसहरू केमा हुन्छन्? अल्टरनेट फेसहरू ओपोजिटमा। अल्टरनेट भनेको एक छोडेर आउने, एक स्थान छोडेर आउने फेसहरू ओपोजिटमा हुन्छन् र ओपोजिट फेसहरूलाई कहिले पनि सँगै देख्न सकिँदैन। यो कुरा बुझ्नुपर्छ। ल अब पहिलोमा हेर्नुहोस् त, यो हाम्रो अब के भयो त भन्दा ओपोजिटमा यो र यो ओपोजिट हो, यो र यो ओपोजिट हो, यो र यो ओपोजिट हो। अब यो हेर्नुहोस् त, यो छड्के लाइन र यो खाली के हो त? ओपोजिट हो, सँगै देख्नु भएन, यो बन्दैन। अब हेर्नुहोस् त, यो हेक्जागन र यो ओपोजिट हो, सँगै देख्नु भएन। अब यसले त दुईटा खाली भन्यो, यो दुईटा खाली त कहाँ छ र, एउटै मात्र खाली हो, यो तिनवटा बन्दैन। त्यस भए कन्फर्म के बन्छ त? कन्फर्म चाहिँ डी बन्छ। तपाईँहरूको सही उत्तर के भयो भन्दा डी भयो। क्लियर छ साथीहरू? भन्नुहोस् त, बुझ्नु भएको छ? ल अब यो हामी क्लासमा पढ्नै छ। नितिन दक्षिणतर्फ हिँड्छ र प्रत्येक पटक मोड लिँदा उसले दायाँ मात्रै मोडिन्छ। उसले क्रमशः प्रत्येक 1 किलोमिटर, 5 किलोमिटर र 13 किलोमिटर पछि मोड लिन्छ। अहिले ऊ आफ्नो सुरुवाती बिन्दुबाट कति टाढा छ र कुन दिशातिर फर्किएको छ अरे? कस्तो दामी क्वेसन छ ल हेर्नु। नितिन दक्षिणतर्फ हिँड्छ हेर्नु है, कुनै पोइन्टबाट सुरु गरेर नितिन दक्षिणतर्फ हिँड्यो। पहिला के गर्यो? 1 किलोमिटर हिँड्यो, पहिला 1 किलोमिटर हिँड्यो, दायाँ टर्न मात्रै गर्छ। अब दायाँ भनेको त राइट टर्न भनेको त क्लकवाइज टर्न हो। त्यसपछि के गर्यो? एउटा राइट टर्न लियो अनि के गर्यो त 5 किलोमिटर हिँड्यो, राइट टर्न लियो 5 किलोमिटर हो। फेरि के गर्यो? राइट टर्न लियो, फेरि के गर्यो? राइट टर्न लियो र के गर्यो? 13 किलोमिटर हिँड्यो। फेरि राइट टर्न लियो र के गर्यो त भन्दाखेरि फेरि राइट टर्न लिएर के गर्यो तपाईँको 13 किलोमिटर हिँड्यो। ल अब त्यसमा हेर्नुहोस् है, 13 किलोमिटर हिँड्यो। यो स्टार्टिङ हो, यो उसको के हो? इन्डिङ पोइन्ट हो। ल अब यसलाई कन्स्ट्रक्सन गर्नुहोस् त। यसलाई कन्स्ट्रक्सन गर्नुभयो भने योसँग यो लाइन त प्यारलमा छ, यो 5 भयो, यो 5 हो, यो 1 भयो, यो 1 हो भनेपछि यो माथिको भ्यालु कति भयो त? यो माथिको भ्यालु यहाँदेखि यहाँसम्मको भ्यालु त कति भयो? 12 भयो। अब हामीलाई हेर्नुहोस् त, अब यो दूरी चाहियो, यो दूरी चाहियो, यो डिस्टेन्स कति हो त निकाल्नु पर्यो। अब यो नर्थतिर गएको लाइन, यो इस्ट वेस्ट गएको लाइन, यो त के हुन्छ? आपसमा पर्पेन्डिकुलर हुन्छ। 5 र 12 को हाइपोटेनस भनेको रुट अन्डर 5 को स्क्वायर 25 प्लस 12 को स्क्वायर 144 हुन्छ। रुट अन्डर 169 भयो, यो भनेको 13। भनेपछि अहिले ऊ स्टार्टिङ पोइन्टबाट 13 किलोमिटर टाढा छ, 13 किलोमिटर अप्सन यही छ। अन्तिममा ऊ कुन दिशातर्फ फर्केछ त? अब यहाँबाट यसरी जाँदै गर्दा त अन्तिममा ऊ के हो? नर्थ दिशातर्फ फर्केको हो नि त। र अन्तिमको अवस्थामा सुरुवाती बिन्दुबाट हेर्दाखेरि 13 किलोमिटर हो। तपाईँहरूको सही उत्तर के भयो भन्दा अप्सन सी भयो। बुझ्यो कि बुझेन भन्नुहोस् त? क्लियर छ? भयो? नर्थ वेस्ट कसरी हुन्छ? अन्तिममा यहाँ हेर्नु, नर्थ वेस्ट पनि होइन, सुरुको बिन्दुबाट अहिले कुन दिशामा छ सोधेको छ र छैन। के सोधेको छ? ऊ कुन दिशातर्फ फर्किएको छ, अन्तिममा ऊ कुन दिशातर्फ फर्किएको छ त? अन्तिममा त ऊ त यहाँबाट यसरी राइट टर्न गरेर उता लागेको होइन, नर्थतिरै फर्केको छ। अब के चाहिँ सोधेको भए नर्थ वेस्ट एन्सर हुन्थ्यो भने सुरुको बिन्दुबाट अहिलेको बिन्दु कति टाढा र कुन दिशामा छ भनेको भए चाहिँ एन्सर नर्थ वेस्ट हुन्थ्यो। राज खनाल, प्रश्न बुझ्नु पर्यो है, प्रश्न बुझ्नु पर्यो। क्लियर भयो? सिम्पल जस्तो लाग्छ तर चिप्ल्याउँछ सिम्पलले नै, विचार गर्नुपर्छ। ल अब हाम्रोमा नायब सुब्बा खरिदारका क्लासहरू पनि चलिरहेछन्। तपाईँहरूको कोही हुनुहुन्छ नायब सुब्बा खरिदार तयारी गर्ने साथीहरू भने पनि यसो तपाईँहरूले सजेस्ट गरिदिन सक्नुहुन्छ। ल अब हेर्नुहोस् त कन्टेन्ट्सको कोड है। अब राम्रोसँग हेर्नुहोस् त, अब यहाँनिर कन्टेन्ट्समा छन् 2 4 6 8वटा लेटर, तर अङ्क त धेरै आयो नि त। भनेपछि अब राम्रोसँग हेर्नु, सी भनेको वास्तवमा 3 हो, यसलाई रिलेट गर्न खोज्नुहुन्छ सी भनेको 3, ओ भनेको त 15 हुनुपर्ने, तर यहाँ त 12 छ। अफ लाइट्स ओपोजिट प्लेस भ्यालु लेख्यो क्या। अनि एन भनेको 14 हो, ठिक छ, थापाको गगनी ओपोजिट लेख्यो। अनि ए भनेको 1 ठिक छ, इन्द्रको राजा ओपोजिट लेख्यो। एन भनेको 14 ठिक छ, एसको के लेख्यो त ओपोजिट प्लेस भ्यालु। पहिलोलाई के गर्ने सेम प्लेस भ्यालु लेख्ने, दोस्रोलाई के गर्ने ओपोजिट लेख्ने। ए पहिलोलाई सेम, दोस्रोलाई के गर्ने ओपोजिट लेख्ने। यही तरिकाले अब फङ्सनको कोड चाहियो। भनेपछि एफ भनेको 6, यसलाई ओपोजिट लेख्ने, यसलाई ओपोजिट लेख्ने, यसलाई ओपोजिट लेख्ने, यसलाई ओपोजिट, यसलाई ओपोजिट। ल 6 अनफेयरको फेयर, 6 पछि 6 आउनुपर्छ सबैमा छ। एन भनेको यसलाई सेम लेख्ने 14, 6 6 पछि 14 आउनु पर्यो, यो दुईटा गलत। अब हेर्नुहोस् त सीको ओपोजिट लेख्ने क्युटको छोरी, क्युटको छोरी भनेपछि 24 हुन्छ। हेर्नुहोस् त 24 आयो त आएन, यहाँनिर त 26 आयो, यो गलत, भनेपछि पक्कै एन्सर यो नभन्दै हेर्नुहोस्। अब के भयो त टी भनेको 20, आईको ओपोजिट इन्द्र राजा 18, ओ भनेको 15, नुनको के हो त मर्निङ हो 13 होइन, 20 18 15 13। हेर्नुहोस् त 6 6 6 6 14 24 20 18 15 13। तपाईँहरूको सही उत्तर अप्सन ए। बिजोर स्थानमा भएका लेटरहरूको के गरेको छ, बिजोर स्थानमा भएका लेटरहरूको आफ्नै मान राखेको छ भने जोर स्थानमा भएका लेटरहरूको के गरेको छ त, जोर स्थानमा भएका लेटरहरूको के गरेको छ ओपोजिट प्लेस भ्यालुले रिप्लेस गरेर कोड गरेको छ। ल which figure is the odd one out. ल कुन चित्र अरूभन्दा फरक पाउनुभयो लु भन्नु त, कुन चित्र अरूभन्दा फरक पाउनुभयो? म छु खरदारको, अरे यो खरदारको कसरी आइपुग्यो यहाँ यो फिडब्याकमा साथी? नाम पनि छैन 6543 कहाँबाट आइयो? ल राम्रोसँग हेर्नु है, 5वटा लाइन, 3वटा लाइन, 8वटा लाइनले बनेको फिगर, 4वटा लाइन, 4वटा लाइन, 8वटा लाइनले बनेको फिगर, 3 हेर्नुहोस् त 3 3 6 7 8वटा लाइनले बनेको छ टोटलमा। अनि यहाँ 4 3 7 1 8वटा लाइनले बनेको छ, यहाँ चाहिँ 4 र यो पुरा 1 गरेर 5वटा लाइनले मात्रै बनेको छ। त्यही भएर यो डी चित्र चाहिँ तपाईँको अरूभन्दा फरक छ, डी चाहिँ अरूभन्दा भिन्न छ। कुरा बुझ्नुभयो? बाँकी सबैमा के छ त टोटल लाइन काउन्ट गर्दा 8 पुग्छ, डीमा चाहिँ 5 मात्रै पुग्छ। त्यही भएर चाहिँ डी चित्र अरूभन्दा फरक हो, यो कुरा बुझ्नु होला। ल अब हेर्नुहोस्, यदि प्रत्येक सङ्ख्यामा सबै संयुक्त अङ्कहरूलाई कम्पोजिट डिजिट्सलाई तिनीहरूको ठ्याक्कै अघिल्लो रुट सङ्ख्यामा बदलियो र सबै रुट अङ्कहरूलाई तिनीहरूको के त तिनीहरूको ठ्याक्कै पछिल्लो संयुक्त सङ्ख्यामा बदलियो भने नयाँ अनुक्रममा 7 कतिपटक दोहोरिन्छ अरे। ल हेर्नु है के भनेको छ, कम्पोजिट नम्बरलाई के गर्ने प्रिभियस भवेलले रिप्लेस गर्ने होइन, अनि प्राइम नम्बरलाई चाहिँ के गर्ने त भन्दाखेरि प्राइम नम्बरलाई चाहिँ नेक्स्ट के गर्ने कन्सोनेन्टले रिप्लेस गर्ने। यही भनेको हो कि होइन? हो, यही भनेको हो कि होइन? यही भनेको हो। ल त्यसो भए हेर्नुहोस् है, के गर्ने कन्सोनेन्टलाई प्रिभियस भवेलले, कन्सोनेन्ट हेर्नुहोस् त कन्सोनेन्ट के छ यहाँ, कन्सोनेन्ट भनेको के छ भन्दा 6 र 4 छ। प्रिभियस भवेल 6 भन्दा अगाडिको भवेल 5, सरी 6 भन्दा अगाडिको के त भवेल भनेको छु के त यो भन्दाखेरि कम्पोजिट नम्बर बनाएको छ, 6 र 4 कम्पोजिट हो, 6 भन्दा अगाडिको प्राइम नम्बर 5, 4 भन्दा अगाडिको हेर्नुहोस् है कम्पोजिट र प्राइम है, यहाँ हेर्नुहोस् त अब 6 भनेको कन्सोनेन्ट हो, योभन्दा अगाडि कन्सोनेन्टलाई त प्रिभियस चाहिँ के गर्नु पर्यो त प्रिभियस प्राइमले, सरी है यहाँनिर त कन्सोनेन्ट र भवेल भन्न आउँदो रहेछ। ल कम्पोजिट नम्बर हेर्नुहोस् त, कम्पोजिट नम्बरलाई के गर्ने प्रिभियस प्राइमले रिप्लेस गर्ने। हेर्नुहोस् त कम्पोजिट नम्बरलाई प्रिभियस प्राइमले रिप्लेस गर्ने यही भनेको छ। हेर्नुहोस् त कम्पोजिटलाई तिनीहरूको ठ्याक्कै अघिल्लो भनेको प्रिभियस प्राइमले, अनि प्राइम नम्बरलाई चाहिँ के गर्ने त भन्दाखेरि नेक्स्ट केले कम्पोजिटले, प्राइमलाई चाहिँ नेक्स्ट कम्पोजिटले। ल कम्पोजिट हेरौँ, 6 भन्दा अगाडिको प्राइम 5, 6 भन्दा अगाडिको प्राइम 5, 4 भन्दा हेर्नुहोस् त कन्सोनेन्टको ठाउँमा त प्रिभियस राख्नु पर्यो, 4 भन्दा अगाडिको के त प्राइम भनेको 3, ठिक छ। अब 2 र 7 को ठाउँमा के आउनु पर्यो भन्नुहोस् त, 2 र 7 को ठाउँमा के आउनु पर्यो भन्नुहोस् ल। 2 र 7 को ठाउँमा 12 के आयो, के 12 भनेको दिपेन्द्र यति बेला आएर के 12 को सल्युसन खोजेको अब के भन्नुहोस् त दिपेन्द्रजी, के 12 भने के भन्नुहोस् त। ल अब यहाँ हेर्नु, अब 2 यो के हो त? प्राइम हो। 2 पछिको कन्सोनेन्ट के हुन्छ भन्नुहोस् त? 3 त प्राइम नै हो भनेपछि 2 पछिको के भयो त? 4 भयो। 7 पछिको के भयो? 8 भयो। ल, कन्सोनेन्ट डिजिट हेरौँ है। कन्सोनेन्ट डिजिट भनेको यो कन्सोनेन्ट हो, यो कन्सोनेन्ट हो, हेर्नुहोस् त, यो कन्सोनेन्ट हो, यो कन्सोनेन्ट हो, यो के हो? कन्सोनेन्ट हो। अब हेर्नुहोस् त, तपाईँको यो 4 कन्सोनेन्ट हो, 9 कन्सोनेन्ट हो, अनि 6 कन्सोनेन्ट नम्बर हो, 7 भनेको तपाईँको प्राइम भइहाल्यो, 8 भनेको कन्सोनेन्ट हो। ल, अब हेर्नुहोस्, कन्सोनेन्टलाई के गर्ने? प्रिभियस प्राइमले रिप्लेस गर्ने। भनेपछि 9 भन्दा अगाडिको प्राइम पनि 7 हो, 8 भन्दा अगाडिको प्राइम पनि 7 हो, 3 भन्दा पछाडिको कन्सोनेन्ट 4 हो, 7 भन्दा पछाडिको कन्सोनेन्ट के हो त? 8 हो। ठिक छ। अब 9 8 छ, यो कन्सोनेन्ट प्रिभियस भवेलले 9 भन्दा अगाडिको भवेल 7, 8 भन्दा सरी भवेल भनेपछि प्राइम, 9 भन्दा अगाडिको प्राइम 7, 8 भन्दा अगाडिको प्राइम के हो त? 7, 6 भन्दा अगाडिको प्राइम के हो? 5, 2 के हो त भन्दाखेरि 2 भनेको तपाईँको प्राइम नम्बर हो, नेक्स्ट कन्सोनेन्टले रिप्लेस गर्दाखेरि के भयो? 4 भयो। ल, कन्सोनेन्टलाई प्रिभियस प्राइमले 4 भन्दा अगाडिको प्राइम 3, 9 भन्दा अगाडिको प्राइम कति? 7, 5 पछिको कन्सोनेन्ट सरी 5 पछिको कम्पोजिट है, मैले कन्सोनेन्ट र कम्पोजिट इन्टरचेन्ज युज गरिरहेको छु। हेर्नुहोस् त, अब 5 पछिको कम्पोजिट नम्बर के हो भन्दाखेरि 6 हो, ठिक छ। 3 पछिको कम्पोजिट नम्बर भन्दा 4 हो, ठिक छ। ल, अब कन्सोनेन्टको ठाउँमा प्रिभियस प्राइम राख्नु, सरी कम्पोजिटको ठाउँमा प्रिभियस प्राइम राख्नु पर्यो। 6 भन्दा अगाडिको प्राइम भनेको तपाईँको के हुन्छ? 6 भन्दा अगाडिको प्राइम 5 हुन्छ, 8 भन्दा अगाडिको 7 हुन्छ। यो दुईटा चाहिँ प्राइम हो, यो दुईटा चाहिँ प्राइम नम्बर हो। नेक्स्ट कन्सोनेन्ट राख्नु पर्यो भनेपछि यहाँ 4 राख्नु पर्यो, यहाँ कति राख्नु पर्यो? 8 राख्नु पर्यो। ल, अब त्यसो भएदेखि कति पटक आयो त? हेर्नुहोस् त, 7 कति पटक आयो? ल भन्नुहोस् त, अब 7 कति पटक आयो? 1 2 3 4 5 6 पटक आयो होइन। 7 चाहिँ कति पटक आयो? 6 पटक आयो। 12 को एन्सर के हुन्छ? एन्सरै भनिनँ र मैले डी हुन्छ भनिसकेँ 12 को दिपेन्द्र। ल भयो, हेर्नु है, यो गाह्रो चाहिँ होइन, तर यसरी दिँदै गर्दा अलिकति टाइम किल गरिदिन चाहिँ सक्छ। फेरि गाह्रो प्रश्न त पक्कै होइन, तर टाइम किलर चाहिँ हो, फेरि ध्यान दिनु पर्यो। किनभने एक एक डिजिट हेरेर यो प्राइम हो कि कम्पोजिट हो कि, प्राइम नम्बरलाई चाहिँ के गर्ने, नेक्स्ट कम्पोजिटले हो कि अथवा कम्पोजिटलाई चाहिँ प्रिभियस प्राइमले हो कि अथवा उल्टो हो, त्यहाँ कन्फ्युजन हुनसक्छ। त्यो भएको कारणले गर्दा अलिक ध्यान दिनु पऱ्यो, अलिकति के गर्नु पऱ्यो त, पुरै माइन्ड टेस्ट भयो भने त बिनु। ल, राम्रो क्वेसन थियो है, राम्रो थियो, सिम्पल जस्तो देखिन्छ तर बवाल क्वेसन हो। ल, अब आजको खतरनाक प्रश्न चाहिँ यो थियो जस्तो लाग्छ मलाई है। आजको खतरनाक सेक्सन अफिसरलाई सोध्नुपर्ने लेभल चाहिँ यो जस्तो लाग्छ मलाई हैन। अरू पनि छन् क्वेसन, तर विशेष गरी यो मलाई एकदम राम्रो लागेर मैले राखेको प्रश्न। तल दिएको श्रेणीमा एउटा गलत पद पी छ र क्यू त्यो पद हो जुन पी को स्थानमा आउनुपर्छ। अब 0.7, 7, 56, 448, 1344, 2688, हेर्नुहोस् त यो छ। यसमा चाहिँ के हो त भन्दाखेरि आर यो छ, यो चाहिँ के हो त, यो सेरिज हो है, यो चाहिँ तपाईँको सेरिज हो। आर एउटा यस्तो गैर पूर्णाङ्क हो, एउटा नन इन्टिजर हो जहाँ p minus q minus 6 आरको होल स्क्वायर बराबर 256 हुन्छ। त्यसपछि 3r plus q by 6 को मान पत्ता लगाउनु पर्यो अरे। ल राम्रोसँग हेर्नु है, 0.7, 7, 56, 448, 1344 र 2688, यो सेरिज हो एउटा। ल राम्रोसँग हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, 0.7 को 10 गुणा हो, 7 को के हो यो 8 गुणा हो होइन। 7 को के हो त भन्दाखेरि, 7 को के हो त भन्दाखेरि 8 गुणा हो। अब हेर्नुहोस् त, यहाँ 10 आयो 8 आयो भनेपछि हुनसक्छ यहाँ 6 गुणा होला, यहाँ के होला 4 गुणा होला र यहाँ के होला 2 गुणा, यो तरिकाले जान सक्ला। अब 6 छक्का कति हेर्नुहोस् त, 6 छक्का 36 को 6, 6 छक्का 36 को 6, क्यारी 3, 6 पञ्चे 30 र 3ले 33, 336। अब हेर्नुहोस् त, पी गलत पद हो, 448 त गलत पद भयो, यो पी को भ्यालु भयो, यसको ठाउँमा आउनुपर्ने भ्यालु चाहिँ यो क्यू हो। यसको 4 गुणा हेर्नुहोस् त, 4 8 32, सरी हेर्नुहोस् त, यसको अब 336 यहाँ छ, यो त होइन नि त, सही त यो 4 छक्का 24 को 4 क्यारी 2, 4 3 12 र 2ले 14 को 4 क्यारी 1, 4 3 12 13, अब 1344 को 2 गुणा पनि भइहाल्यो 2688। ल यो ठिक छ। त्यसो अब हेर्नुहोस्, आर एउटा यस्तो गैर पूर्णाङ्क हो, आर एउटा यस्तो गैर पूर्णाङ्क हो, नन इन्टिजर भ्यालु है, p minus q minus 6 आरको होल स्क्वायर इक्वल्स टु यो 256 छ नि, यो 256 भनेको प्लस र माइनस के हुन्छ, 16 को स्क्वायर हुन्छ। 16 को स्क्वायर पनि 256 हो, माइनस 16 को स्क्वायर पनि 256 हो, स्क्वायर स्क्वायर काटिदिनुहोस्। पी को भ्यालु कति छ, अब पी भनेको तपाईँको 448 माइनस क्यू भनेको 336 भयो, यो कति आउँछ, 8 माइनस 6 भनेको 2, भनेपछि 112 माइनस 6 आर, इक्वल्स टु के आयो त यो प्लस र माइनस के आयो 16 आयो। अब यहाँ हेर्नु है, यहाँ ध्यान दिनुहोस् ल। अब यहाँ के हुन्छ भन्दा 112 माइनस 6 आर बराबर प्लसको 16 पनि हुनसक्छ, अथवा 112 माइनस 6 आर भनेको के हुनसक्छ माइनसको 16 पनि हुनसक्छ। यो कति भयो 112 माइनस 16 96 बराबर 6 आर भयो। यहाँबाट आरको भ्यालु त कति आयो 96 का मुनि 6 भनेको 16 पटक काट्यो कि काटेन? काट्यो। अब आर त के हो नन इन्टिजर हो भनेपछि आरको यो भ्यालु त तपाईँले लिनु नै छैन, यो केस तपाईँको लागि भ्यालिड भएन। यहाँ हेर्नुहोस् अब 112 प्लस 16 128 का मुनि 6 आयो हैन, आरको भ्यालु कति आयो त भन्दा 112 माइनस 16 यता आउँदा 128 का मुनि के आयो त 6 आयो। ल अब 6ले पर्फेक्टली काट्छ त? काट्दैन। 2ले काट्नु भयो भने कति हुन्छ त यो 2 6 64 का मुनि 3 हुन्छ। नन इन्टिजर भ्यालु भयो कि भएन भन्नुहोस् त? नन इन्टिजर भ्यालु पिएनक्यूको भ्यालु कसरी आयो? प्रश्न पढ्ने क्या, प्रश्न पढ्नु पर्दैन, त्यत्तिकै पिएनक्यूको भ्यालु आउँछ। तल दिएको श्रेणीमा एउटा गलत पद पी र क्यू त्यो पद हो जुन पीको स्थानमा आउनुपर्छ भने चाहिँ गलत कुन रहेछ त? यो 448 गलत रहन्छ, त्यही भएर त्यो के हो पी हो। अनि पीको ठाउँमा आउनुपर्ने भ्यालु चाहिँ के हो त क्यू हो, क्वेसनले भनेको छ त। अनि कहाँबाट आयो भन्ने हो क्वेसन पढ्ने साथीहरू। सेक्सन अफिसरको एक्जाम आउन लागिसक्यो, यत्रो डिटेलमा चाहिँ तपाईँलाई क्लास पढाएको छ अलग्गै, तपाईँलाई 8 देखि 9 को ब्याचमा न्युमेरिकल अलग्गै पढाएको अनि लास्टमा हात लाग्यो शून्य नबनाउनु होला। ल अब यहाँ हेर्नुहोस्, त्यसो अब यो के हो आरको नन इन्टिजर भ्यालु आयो कि आएन? बिल्कुल आयो। अब तपाईँलाई के चाहियो भन्दाखेरि भ्यालु चाहियो 3r। हेर्नुहोस् त 3r plus क्यूका मुनि 6 को भ्यालु चाहियो। 3 इन्टु are भनेको 64 का मुनि 3 प्लस तपाईँको क्यू भनेको 336 का मुनि 6, 3 3 क्यान्सल, 64 प्लस 6 पञ्चे 30, 6 छका 36, 100 कति भयो 20 भयो। ल 120 भयो जोड्दा सो यसको मान हुन्छ 120, जुन चाहिँ तपाईँको अप्सन बीमा छ। रियल अफिसर लेभल क्वेसन हो है, एकदम बबाल क्वेसन थियो। हेर्नुहोस् त सिरिजलाई पनि रिलेट गर्यो, तपाईँले यो इन्टिजर नन इन्टिजर कुराहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो पनि रिलेट गर्यो। स्क्वायरमा चाहिँ हेर्नुहोस् त पर्फेक्ट स्क्वायर 16 भनेको प्लस 4को स्क्वायर पनि हो, माइनस 4को स्क्वायर पनि हो, यो कन्सेप्ट पनि टेस्ट गर्यो तपाईँको है। यहाँनिर नन इन्टिजर भनिसकेपछि के हुनु पर्यो त भन्दाखेरि पर्फेक्ट पूर्णाङ्क आउनु भएन, आरको भ्यालु चाहिँ नन इन्टिजरवाला आउनुपर्छ भनेर पनि भन्यो। यत्रो कुराहरू रिलेट गरेको छ। हेर्नुहोस् त कति धेरै कुराहरू जोडेको छ प्रश्नले। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् साथीहरू, बुझ्नुभयो क्वेसन सल्युसन बुझ्नुभयो? छिटो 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 कमेन्ट गर्नु पर्यो साथीहरू, अलिकति खोइ त छिटो भन्नुहोस्। तपाईँहरूले नर्मल्ली अन्यत्र देखिरहेका गरिरहेका भन्दा केही न केही फरक, तर एक्जाममा सोध्न सक्ने प्याटर्नहरू म सबै समावेश गर्छु है। क्लासमा पनि केही न केही फरकपन पाउनु नै हुन्छ भने फिडब्याकमा नपाउने भन्ने कुरै छैन। ल भन्नुहोस् त सबै साथीहरू, कुरा बुझियो कि बुझिएन? युनिक छ सुजन, ल अरू साथीहरूले भन्नुहोस् बुझियो होइन? राजेश चौधरी क्लियर, अरूले भन्नुहोस्, अरू बुझ्नु भएको छ साथीहरू? बुझ्नु भएको छ? ल पक्का पनि बुझ्नुभयो। साह्रै गाह्रो क्वेसन यही हो, यो बबाल क्वेसन थियो महेन्द्रजी है, एकदम गाह्रो पनि नभनौँ तर बबाल हो। सेक्सन अफिसर तयारी गर्ने साथीहरूले 7 इन्टु 10 बुझाउनु न, अरे 0.7बाट 7 के गर्दा आउँछ, 10 गुणा गर्दा आउँदैन र। अब चाहिँ रेकर्ड भिडियो हेर्नु है साथीहरू। अब यो सेक्सन अफिसरको क्लास हो, सिम्पल दासु खरदारको लेभलका प्रश्नहरू होइनन्। सेक्सन अफिसरलाई नै हुने गरी अलग्गै ब्याच पढाएको होइन तपाईँहरूलाई 8 देखि 9 न्युमेरिकल पार्ट। त्यसो भइसकेपछि खोइ त सुधार भएको, अलिक सुधार गर्नु पर्यो साथी हो, यत्तिका कुराहरू बुझ्न सक्नु पर्यो। परीक्षा आउन लागिसक्यो, खोइ त आफ्नो तर्फबाट मेहनत कि मैले मात्रै मेहनत गरेर हुने हो, आफूले पनि गर्नु पर्यो है। ल उत्तरतर्फ फर्किएका केटाहरूको एउटा पङ्क्तिमा ए बायाँ छेउबाट 16औँ स्थानमा छ। हेर्नुहोस् त, ए बायाँ छेउबाट, बायाँ भनेको अगाडिबाट गन्दा, ए बायाँ छेउबाट गन्दा कति स्थानमा छ? 16औँ स्थानमा छ। र सी दायाँ छेउबाट गन्दा है, सी दायाँ छेउबाट गन्दा, सी दायाँ छेउबाट गन्दा, यताबाट गन्दा सी के छ? 16औँ स्थानमा छ। बी जो ए को दायाँतर्फ चौथो स्थानमा छ। बी जो ए को दायाँतर्फ 16 भन्दा 4 स्थान दायाँ भनेको बी कति स्थान भयो? अगाडिबाट 20औँ स्थान भयो। बी जो ए को दायाँतर्फ चौथो स्थानमा र सी को बायाँतर्फ, सी को बायाँतर्फको पाँचौँ स्थान 16 भन्दा 5 स्थान यता भनेको 21 हो। अब पङ्क्तिमा जम्मा कति केटाहरू छन्? अब टेन्सनै भएन। सेम पोजिसनको लेफ्ट राइट जोड्दा 41 आयो। सेम पोजिसनको लेफ्ट राइटको समभन्दा टोटल त के हुन्छ? 1 कम हुन्छ। त्यही भएर लाइनमा कतिजना छन्? 40। यो ऱ्याङ्किङ अर्डरलाई कसरी चित्रै चित्रमा सल्भ गर्ने भन्ने कुरा पनि तपाईँहरूलाई मैले के गरिसकेको छु त साथीहरू, भनिसकेको छु है, सिकाइसकेको छु। ल, which circle should replace the question mark? राम्रोसँग हेर्नु त यहाँ के छ? कमन कुरा हट्यो, कमन बाहेकको यताको गयो, यता गयो, कम्प्लिट अन्डाकार बन्यो, यो कमन छैन, यो गयो। यसमा कमन कुरो गएन, कमन बाहेकको गयो। भनेपछि अब के आउनु पर्यो? कमन बाहेकको जाँदा तल यो सेतो सर्कल हुनु पर्यो, यो गलत।
अब यसको यतापट्टि यसको यतापट्टि मिल्दा यस्तो हुनु पर्यो, यसको माथि यसको तलको मिल्दा यस्तो हुनु पर्यो, तलपट्टि एउटा सेतो सर्कल आउनु पर्यो। त्यो भनेको कहाँ छ? विकल्प डीमा छ है। ठिक छ। जम्मा भन्दा लेफ्ट र राइटको सम टोटल भनेको लेफ्ट र राइटको समभन्दा एक कम हुन्छ है। मैले यो ऱ्याङ्किङ अर्डर पढाइसकेको छु तपाईँहरूलाई, एकदम विस्तृतमै पढाइसकेको छु। ल अब यसको मिरर इमेज चाहियो। मिरर इमेज भनेको के हो भन्दा लेफ्ट राइट के हो? परिवर्तन हो। नजिकको कुरा नजिकमै देखिन्छ, टाढाको कुरा टाढामै देखिन्छ। अब हेर्नुहोस्, यसमा हेर्नुहोस् त नजिकमा के छ, यो डायमन्ड टाइपको प्याटर्न छ, सबैमा यहाँ नजिकमा डायमन्ड टाइपकै प्याटर्न बनाएको छ। ओके, अब हेर्नुहोस् त यहाँबाट के हो त भन्दा यो राइट एङ्गल ट्रायङ्गलभित्र त सर्कल हो त होइन, यसमा त राइट एङ्गल ट्रायङ्गलभित्र सर्कल भयो, यहाँ राइट एङ्गल ट्रायङ्गलभित्र सर्कल होइन, अर्कोवाला ट्रायङ्गलमा हो भने यहाँ पनि अर्कोवाला ट्रायङ्गलभित्रै सर्कल हुनुपर्छ। अब हेर्नुहोस् त यहाँबाट आएको लाइन, हेर्नुहोस् त यहाँबाट आएको लाइन यस्तो यो अब यो जुन छ नि, हेर्नुहोस् त यहाँबाट यो गएको लाइन छ नि, यसबाट यहाँबाट गएको लाइन यो कुनैसम्म आएको र होइन, यसले त यसलाई कुनैसम्म पुर्याइदियो भने यो पनि भयो त भएन, दुईवटा गलत भइहाल्यो। अब यो दुईवटामा के फरक छ हेर्नुहोस् त, यो दुईवटामा के फरक छ, माथिको सेम छ, यो सेम छ। ओके, यो डलरको पोजिसन, यो डलर भनेको करिब करिब सेन्टरमा छ, यो सेन्टरमा नभएर अलिकति तल छ, त्यही भएर यो हुन्न, यो त सेन्टरमै छ, सेन्टरमा दायाँ बायाँ परिवर्तन छ, त्यही भएर यसको सही उत्तर सी हो, डी होइन, डी होइन है, डी होइन। यो सर्कल यो भित्र छ, कहाँ यहाँ पुग्छ त, पुग्छ त, पुग्दैन नि त, आरती सी हो। बुझियो भन्नु त। अब यो पढाउनै छ है, यसको कन्सेप्ट तपाईँलाई मैले यो नन भर्बल पार्ट पढाउन बाँकी नै छ सेक्सन अफिसर ब्याचलाई, त्यो म पढाउने नै छु। ल हेर्नुहोस् त, लु रु 1170, यो अर्को रेसियोको राम्रो क्वेसन थियो। रु 1170लाई एबी र सीको बिचमा 1:2 1:3 को अनुपातमा बाँड्नु पर्ने थियो, तर झुक्किएर ल करेक्ट चाहिँ के हुन्थ्यो भन्दाखेरि हेर्नुहोस् त, करेक्ट चाहिँ के हुन्थ्यो भन्दाखेरि हेर्नुहोस् है, यो सिओ भनेको करेक्ट, एबी र सीलाई बाँड्नु पर्थ्यो कुन रेसियोमा, 1:2 is to 1:3 is to 1:4 को रेसियोमा। फ्र्याक्सन आयो, हेर्नुहोस् त, फ्र्याक्सन आयो भने के गरौँ, फ्र्याक्सन आयो भनेदेखि के गरौँ, फ्र्याक्सन हटाउनलाई के गर्ने भनेको थिएँ मैले, भन्नुहोस् त, फ्र्याक्सन हटाउनलाई के भनेको थिएँ, ल हेर्नुहोस् त, एबी र सीलाई बाँड्नु पर्ने थियो 1:2 1:3 र 1:4 को रेसियोमा। मैले के भनेको छु, फ्र्याक्सन हटाउनु पर्यो भने डेनोमिनेटरका नम्बरहरूको एलसिएम 2 3 र 4 को एलसिएम 12ले के गर्ने, 12ले के गर्ने, गुणा गर्ने। यति गर्दा यो 6:4:3 भयो। यो के हो भन्दाखेरि यो चाहिँ यो रेसियोमा बाँड्नु पर्ने नि त, यो चाहिँ सही हो। अब यो अनुसार सीले कति पाउने हो, यो अनुसार सीले कति पाउने भयो, 3 पाउने भयो। टोटल कति मध्ये, 6 4 10 3 13 मध्ये कति रकमको भन्दा 1170 रकमको, 13 दशमलव 130, 13 नौ 170 हो कि होइन भन्नुहोस् त, हो। भनेपछि 3का मुनि 6 4 10 3 13, 13को 10 गुणा 130 हो, भनेपछि 13को 9 गुणा 117 हो, भनेपछि यो भनेको 200 कति आउनु पर्यो, 70 आउनु पर्यो हो। ल भन्नुहोस् त, अब मैले तपाईँलाई यो सिकाएको छ कि छैन, रेसियो फ्र्याक्सनमा आयो भने कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिकाएको छ कि छैन भन्नुहोस् त, छ। तर यसलाई कुन तरिकाले बाँड्यो त, गलत तरिकाले बाँड्यो। यसलाई कुन तरिकाले, गलत तरिकाले बाँडियो, कुन रेसियोमा 2:3:4 को अनुपातमा बाँडियो भने यो अनुसार सीले कति पाउँछ, 4 पाउँछ। टोटल कति मध्ये, 4 3 7 2 9 मध्ये कति रकमको त भन्दाखेरि जम्मा बाँड्नु पर्ने त 1170को त हो नि, 9को कति गुणा हो यो, 13 गुणा हो होइन, 9को 13 गुणा 130, 13 चौको 52, 520। सही तरिकाले बाँडेको भए सीले 270 पाउँथ्यो, गलत तरिकाले बाँडेकोले गर्दा 520 पायो। कति बढी रकम पायो त भन्दाखेरि 520 माइनस 270 गर्दा कति आयो तपाईँको, 250 बढी पायो। तपाईँहरूको सही उत्तर के हुन्छ, 250 हुन्छ, जुन चाहिँ हाम्रो अप्सन सी हो। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। अब रेसियोमा हेर्नुहोस्, यो टाइपको रेसियो फ्र्याक्सनमा आउँदै गर्दा कसरी त्यसलाई इन्टिजरमा कन्भर्ट गर्ने भन्ने कुरा मैले तपाईँलाई सिकाएको छ कि छैन भन्नुहोस् त, सिकाएको छ। छिटो भन्नुहोस्, छिटो छिटो छिटो, सिकाइसकेको छ है। यो सबै कुरा रेगुलर क्लासमा सेक्सन अफिसरको ब्याचमा अलग्गै पढाएको मैले, हो कि होइन? अलिक एक्टिभ भएर कमेन्ट गर्नुहोस्। 12 एलसिएम हो सर, उत्तम भट्टराईजी। अनि 2 3 र 4 को एलसिएम कति हो त, उत्तम? 2 3 र 4 को एलसिएम 2 को पनि 3 को पनि 4 को पनि टेबलमा पर्ने सबैभन्दा सानो सङ्ख्या त 12 नै हो। ल अब हेर्नुहोस्, यस अनुक्रममा आउने अर्को चित्र कुन, हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो 45 डिग्री क्लकवाइज, फेरि 45 डिग्री क्लकवाइज, भनेपछि अब यो 45 डिग्री क्लकवाइज रोटेट हुनु पर्यो, भनेपछि यो तरिकाले देख्नु पर्यो, यो दुइटामा छ, यो दुइटामा छैन। यो के भयो, 45 डिग्री एन्टी क्लकवाइज आयो, फेरि 45 एन्टी क्लकवाइज, यहाँबाट 45 डिग्री के त एन्टी क्लकवाइज आउँदा यस्तो हुन्छ र हुँदैन, यो सी जस्तो हुन्छ है। तपाईँहरूको सही उत्तर सी हो। एउटा 45 डिग्री क्लकवाइज घुमेको छ, दुईवटा अल्टरनेट सिरिज छन्, एउटा चाहिँ 45 डिग्री एन्टी क्लकवाइजले घुमेको छ। ल।
कतिवटा त्रिभुज छन्? अब त्रिभुज गन्नका लागि हेर्नुहोस् त, यो भर्टेक्सबाट यो बेसमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा सेगमेन्ट बन्यो भने टोटल कति त्रिभुज? यो सबै जोड्ने 5 5 4 9 3 12 2 14 1 15वटा। यो भर्टेक्सबाट यो बेसमा 15वटा। सेमैमा यो भर्टेक्सबाट यो बेसमा एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा खण्ड बनेको छन् भने यहाँ पनि 15वटा बन्छ। यो भर्टेक्सबाट यो बेसमा पनि 15 15 के भयो, माथि र तल गएर 30। अब हेर्नुहोस् त, यो 1 भयो हैन, अब यो 2 भयो, यो हेर्नु है, यो 1 भयो, यहाँदेखि यहाँसम्म यो 2 भयो, यहाँदेखि यहाँसम्म 3 भयो, यहाँदेखि यहाँसम्म तपाईँको 4 भयो, यहाँदेखि यहाँसम्म कति भयो, 5 भयो। यसरी गर्दा ठिक छ नि। त्यसै गरी हेर्नुहोस् त, अब यो लाइनका कारणले यता तलपट्टि यो एउटा भयो, यो दुईटा भयो, यो तिनवटा भयो, यो चारवटा भयो, यो पाँचवटा भयो, भनेपछि अरू के भयो त 10वटा। 30 प्लस 10 40 त पुगि नै सक्यो। 40 पुगि नै सक्यो भने 40 भन्दा कम त हुँदैन, 40 अर के हुन्छ, मोर हुन्छ। यसको सही उत्तर जुन हाम्रो अप्सन डीमा छ। ठिक छ, भयो। अब हेर्नु है, अब मोर किन हुन्छ भन्दाखेरि यो भर्टेक्सबाट यो बेसमा हेर्नुहोस् त, यो भर्टेक्सबाट यो बेसमा बन्ने ट्रायङ्गलहरू पनि छन् अझै, ठिक छ नि। त्यही भएर 40 भन्दा डेफिनेटली बढी हुन्छ। एक्ज्याक्ट कति हो, यो एक्ज्याक्ट निकाल्न सोधेको छैन। अब एक्ज्याक्ट निकाल्नु पऱ्यो भने के गर्ने, यो भर्टेक्सबाट यो बेसको गर्नु पऱ्यो, यो भर्टेक्सबाट यो बेसमा बनेका यी त्रिभुजहरू पनि सेम सूत्र लगाएर के गर्नु पऱ्यो त, गर्नु पऱ्यो। ठिक छ। 39 भनेको थियो त, अनि गनेरै 40 पुगेको छ भने 39 भनेर हुन्छ त? गनेरै 40 पुग्यो भने 40 भन्दा सानो एन्सर त डेफिनेटली हुँदैन, हुन्छ र? कमन सेन्स की बात। जब गनेरै 40 पुगिरहेछ भने 40 भन्दा कम त कसरी हुन्छ त? हुँदै हुँदैन, सम्भावनै छैन, सम्भावनै छैन, नो सम्भावना। ओके, ल अब नेक्स्टमा जाउँ। ल अब यसमा थपिने भनेको यो भर्टेक्सबाट यो बेसको सेम तरिकाले गर्ने, 1 2 3 4 5 गर्ने, अरू 15वटा थप्ने हो। डी अप्सन मिलेको थिएन, रङ भनेको थियो, कहाँ डी अप्सन रङ भनेको थियो र? राइट एन्सर 39लाई दिएको थियो र, ओहो त्यसो भए त्यो चाहिँ करेक्सन गर्नुपर्छ है, म हेरौँला त्यो चाहिँ त्यस्तो छ र किमा, त्यस्तो त नआउनु पर्ने हो। ओके, 39लाई राइट भनेर रहेछ, ल करेक्सन गर्नु होला, 40 अर मोर हुन्छ है। ल अब त्यसो भए यसको हेरौँ, कुन रेखाचित्रले महिला, सासू र गृहिणी बिचको सम्बन्धलाई दर्शाउँछ? सासू भनेको पनि गृहिणी भनेको पनि महिला अन्तर्गत नै पर्छ हो। अब केही सासूहरू गृहिणी हुन सक्छन् त केही गृहिणीहरू सासू हुन सक्छन्। त्यस्ता केही सासूहरू पनि हुन्छन् जो गृहिणी हुँदैनन्, त्यस्ता केही गृहिणीहरू पनि हुन्छन् जो सासू हुँदैनन्। तर यो सबै त महिला अन्तर्गत नै पर्ने भए हैन, सासू पनि गृहिणी पनि। सही उत्तर अप्सन सी हुन्छ है, सही उत्तर सी हो। ल अब यो अर्को दामी क्वेसन छ, कुन षट्कोणमा एउटा बिन्दु थप्न सकिन्छ ताकि दुवै बिन्दुहरूले माथिको षट्कोणमा भएका दुई बिन्दुहरूको जस्तै शर्तहरू पुरा गरून् अरे। ल राम्रोसँग हेर्नुहोस् त, एउटा बिन्दु एउटा मात्रै ट्रायङ्गलभित्र छ भने अर्को बिन्दु चाहिँ के छ त, दुईटा ट्रायङ्गलको साझा भागमा छ। एउटा मात्रै ट्रायङ्गलमा यहाँ बिन्दु नै छैन, एउटा मात्रै ट्रायङ्गलमा एउटा बिन्दु छ तर दुईटा ट्रायङ्गलको साझा भागमा बिन्दु यहाँ छ छैन। यो बिन्दु भनेको हेर्नुहोस् त, एउटा ट्रायङ्गल दुईटा ट्रायङ्गलको साझा भागमा छ, यहाँनिर एउटा ट्रायङ्गलभित्र साझा, एउटा ट्रायङ्गलभित्र एउटा बिन्दु राख्यो भने अब प्रश्न चित्रको जस्तै शर्तहरू पुरा भयो कि भएन भन्नु त? भयो। कुरा बुझ्यो कि बुझिएन भन्नुहोस्, कुरा बुझ्नुभयो छिटो भन्नुहोस्। ल दामी क्वेसन थियो है, अर्को बवाल प्रश्न यो थियो। ल अब यो त मिलाइयो होला, यो त सिम्पल थियो है। यसलाई के गरेको, गुणन गरेको, 3 पञ्चे 15 प्लस 32 गर्दा 47, 2 तिया 6 प्लस 12 गरेर 18, 1 पञ्चे 5 प्लस 10 गरेर 15, 1 एकान 1 प्लस 2 एकान 2, 1 र 2 जोडेर 3। अगाडिका डिजिटहरू आपसमा गुणन गर्ने, पछाडिको आपसमा गुणन गर्ने, जोड्ने हैन, त्यति नै थियो, गाह्रो थिएन। ल अब हेर्नुहोस्, एसर्सन एन्ड रिजन पनि सोध्छ तपाईँलाई, तर नुमेरिकल पार्टै मैले राखिदिएको छु तपाईँलाई। यहाँ हेर्नुहोस्, a mixture of 40 liters of milk and water has 10% water. If 5 liters of water is added, the new percentage of water is 15% अरे। अनि reason, the amount of milk in the mixture remains constant and only the amount of water changes अरे। ल हेर्नुहोस्, पहिला मिक्सचर 40 लिटरको थियो, जसमा के थियो 10% वाटर थियो, जसमा वाटर के थियो 10% थियो, जसमा वाटर 10% थियो भन्नुको मतलब 4 लिटर चाहिँ वाटर थियो। अब 5 लिटर वाटर थप्नुभयो भने अब वाटरको पर्सेन्टेज निकाल्नु भयो भने मिक्सचरमा के हुन्छ, पहिला 4 लिटर थियो, 5 लिटर थप्यो भने 9 लिटर। पहिला मिश्रण 40 लिटरको थियो, अब 5 लिटर थपेपछि 45 लिटर मध्ये 9 लिटर चाहिँ पानी भएको हो नि त। त्यसो भए पर्सेन्टेजका लागि इन्टु 100% गर्नुहोस् त, 9 एका 9, 9 पञ्चे 45, 100 मुनि 5 भनेको 20%। ल अब 10% वाटर थियो, 5 लिटर वाटर थप्यो भने पर्सेन्टेज अफ वाटर के हुँदो रहेछ? 20% हुँदो रहेछ, 15% त हुँदैन। एसर्सन रङ छ, एसर्सन ट्रु भन्ने त अप्सन गलत भइहाल्यो, एसर्सन ट्रु भन्ने त अप्सन के भयो? गलत भइहाल्यो। त्यसमा पक्कै एन्सर यो सी नै हुन्छ, किनभने एसर्सन त फल्स हो। अब हेर्नुहोस् त, दुध र पानीको मिश्रणमा बाहिरबाट पानी थप्नुभयो भने के हुन्छ? पानीको मात्रा बढ्छ, तर प्योर दुधको मात्रा त कन्सटेन्ट हुन्छ। यो क्वेसन क्लासमा, यो क्वेसनको कन्सेप्ट क्लासमा पनि सिकाएको छ कि छैन रेसियोमा? भन्नुहोस् त, दुध र पानीको मिश्रणमा बाहिरबाट पानी थप्नुभयो भने के हुन्छ? दुधको मात्रा त के हुन्छ? कन्सटेन्ट हुन्छ, पानीको मात्रा मात्रै बढ्ने हो नि त। भनेपछि तपाईँको रिजन चाहिँ सही छ। त्यसो एसर्सन फल्स छ तर रिजन सही छ, सही उत्तर अप्सन सी भयो। बुझ्यो कुरा? हेर्नुहोस् है, दामी प्रश्न हो। अर्को दामी प्रश्न यो थियो। ल, अर्को दामी प्रश्न यहाँ छ, हेर्नुहोस्। एउटा प्रतिस्पर्धात्मक परीक्षामा रोहनले 336 अङ्क प्राप्त गरे। रोहनले के गर्यो हेर्नु है, एउटा प्रतिस्पर्धात्मक परीक्षामा रोहनले कति अङ्क ल्यायो? 336 अङ्क ल्यायो, जुन सोहनको अङ्कभन्दा 64 कम थियो। भनेपछि सोहनको अङ्क त रोहनको अङ्कभन्दा 64 बढी भयो। यो भनेको कति भयो? 400 भयो है। यो भनेको कति भयो? 400 भयो सोहनको अङ्क। ओके, तुषारको अङ्क रोहन र सोहनको कुल अङ्कको 25%। तुषारको अङ्क हेर्नुहोस् त, यो दुईटा जोड्दा कति भयो? 300 400 736 भयो। 736को 25% भनेको एक चौथाइ हो कि होइन? 25का पनि 100, एक चौथाइ भनेको कति भयो? 4 एकान 4 33 भयो, 4 8 32, 4 चौको 16, 184। तुषारको मार्क 184। एकका मुनि 4 कहाँबाट आयो त सर भन्दा के रोहन र सोहनको जम्मा अङ्कको 25% भनेको एक चौथाइ होइन, यो भनेको तुषारको अङ्क है। हेर्नुहोस् त, अब तुषारको अङ्क रोहन र सोहनको कुल अङ्कको 25% वा कुल पूर्णाङ्कको 23% अरे। हेर्नुहोस्, कुल पूर्णाङ्क एक्स हो भने एक्सको 23%, एक्सको 23का मुनि 100, एक्सको 23का मुनि 100 चाहिँ तुषारको अङ्क हो। यो भनेको 184, 23को कति गुणा हो भन्नुहोस् त? 3 8 24 होइन, 8 गुणा हो। भनेपछि एक्सको भ्यालु कति आयो? 800 आयो। भनेपछि टोटल अङ्क कति रहेछ त? टोटल यो पुरै परीक्षाको अङ्क कति रहेछ? 800 रहेछ। यदि उदयको अङ्क तुषारको अङ्कको 2 गुणाभन्दा 52 बढी थियो, उदयको अङ्क यसको 2 गुणाभन्दा, यसको 2 गुणा भनेको कति? 4 दुना 8, 18 दुना 36, 368 भन्दा कति बढी? 52 बढी भनेको 8 प्लस 2 10, 36 प्लस 5 41 र 1ले 42, 420 अङ्क उदयको अङ्क। उदयले सो परीक्षामा कति प्रतिशत अङ्क ल्यायो? उदयले ल्यायो 420 अङ्क। अब टोटल परीक्षाको फुल मार्क्स त 800 हो नि त, 420का मुनि 800, पर्सेन्टेजका लागि के गर्नुहोस्? 100 पर्सेन्टेजको गुणा गर्नुहोस्। उदयको अङ्क पर्सेन्टेजमा यही हो, 0 0 क्यान्सल, 8 पञ्चे 40, 5बाट सुरु 8 पञ्चे 40, 2 बाँकी 20, 8 दुना 16, 4का मुनि 8 भनेको 0.5, भनेपछि उदयको अङ्क 52.5% हो, जुन चाहिँ तपाईँको कहाँ छ? अप्सन बीमा छ। बुझ्यो कि बुझेन? अलिक क्यालकुलेटिभ क्वेसन हो, सही तरिकाले क्यालकुलेसन गरे अलिक चाँडो एन्सर पनि आउँछ, होइन भने एकदम तपाईँलाई झुलाइदिन पनि सक्ने प्रश्न हो है। ठिक छ, सबैले बुझ्नुभयो भन्नुहोस् त साथीहरू, क्लियर? छिटो छिटो भन्नु है, यत्रो दुःख गरेर तपाईँलाई क्लासमा पढाएको छ मैले, सेक्सन अफिसर ब्याच अलग्गै सञ्चालन गरेर तपाईँहरूलाई हाई लेभलका क्वेसनहरू प्र्याक्टिस गराएको छ मैले, यसलाई न्याय गर्नुहोस् है। यो जुन तपाईँहरूका लागि कसैले तपाईँलाई सेक्सन अफिसर भनेर अलग्गै पढाउँदैन, मैले तपाईँलाई न्युमेरिकल झन् गाह्रो पार्ट अलग्गै राखी राखी पढाएको छु, त्यही भएर यो मैले गरेको मेहनतलाई हजुरहरूले पनि न्याय गरिदिनु पर्यो, अनि मात्रै के हुन्छ मेरो दुःखले पनि सार्थकता पाउनेछ है। ल, क्यालकुलेसन फास्ट गर्न सक्नु पर्यो है। ल, अब के छ त भन्दाखेरि हेर्नुहोस् त, निम्न चार्टले 5 विभिन्न कम्पनीहरू एबिसिडीको माग, डिमान्ड र उत्पादन प्रोडक्सनलाई ओहो, यहाँ त प्रोडक्सन भनेको त पपुलेसन पो भएछ त, बर्बाद छ त जिन्दगी। प्रोडक्सन हो यो, डिमान्ड र प्रोडक्सन हो। ल, लाई जनाउँछ। सबै कम्पनीहरूको औसत माग र औसत उत्पादन बिचको अन्तर कति छ अरे। ल, एभरेज के त डिमान्डको एभरेज है, डिमान्डको एभरेजका लागि के गर्नुहोस्, डिमान्ड हेर्नुहोस् त, सेतो भाग सम गर्नुहोस्, 3600, 2500, त्यसपछि तपाईँको 1200 र 3300, यो सम गर्नु त कति आउँछ, समलाई नम्बरले भाग गर्ने हो कि होइन? ल कति आयो भन्नुहोस् त, 3600, 3600, 36 र 25ले कति भयो, 6100, 6100 भयो। र कति भयो त भन्दाखेरि 33 र 12ले कति भयो त भन्दाखेरि 45 भयो। 61 प्लस तपाईँको 45 गर्नुभयो भने कति आयो त यो भन्दाखेरि 106 भनेपछि कति आयो, 10,600 आयो, डिभाइडेड बाई 5 भयो। ठिक छ, एभरेज डिमान्ड। अब एभरेज प्रोडक्सन निकाल्नुहोस्। एभरेज प्रोडक्सनका लागि प्रोडक्सनको सम गर्नुहोस् त कति भयो भन्दाखेरि 1500, 1500 र 1800ले 3300, 3300, 4400 भयो, 4400 भयो र 27ले कति भयो 6700 प्लस 22ले कति भयो भन्नुहोस् त 67 भनेपछि 67 पाउनु है कति भयो त भन्दाखेरि 1500, 1800, 3300, 4400, 44, त्यसपछि तपाईँको 27 र 22ले कति पुग्यो भन्नुहोस् त 9200 आयो होइन यो। ल 9200 आयो। पाँचवटा वर्ष हेर्नुहोस् त पाँचवटा कम्पनीका लागि 5ले भाग गर्ने। ल यिनीहरूको फरक कति आयो त ल भन्दाखेरि 5। ल यसलाई चाहिँ अब यिनीहरूको डिफ्रेन्स चाहियो भने 10,600 माइनस 9200 का मुनि 5 गर्दाखेरि हुन्छ। कति आयो भन्नुहोस् त यो 800 र यतापट्टि 600 भनेको 1400 का मुनि 5 आयो, 1400 का मुनि 5 आयो, 5 दुना 10, 5 8 40 होइन 280 भयो। ल भनेपछि यिनीहरूको उत्पादन हेर्नुहोस् त उनीहरूको औसत माग र औसत उत्पादन बिचको अन्तर कति छ भन्दा 280 भयो नि त। ठिक छ भयो भन्नुहोस् त, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? छिटो छिटो भन्नुहोस्। अब यो क्यालकुलेसनको कुरा मात्रै हो है, अरू केही पनि छैन, क्यालकुलेसन मात्रै हो, सिम्पल कुरा छ। एभरेज भनेको sum of data by number of data हो नि त होइन, त्यही भएर sum of data by number of data गरेको। ल अरू केही पनि होइन। यदि कम्पनी डी को उत्पादन कम्पनी ए को उत्पादनको एच गुणा छ, कम्पनी डी को उत्पादन प्रोडक्सन भनेको 2700, कम्पनी ए को उत्पादन 1500 को एच गुणा छ, भनेपछि एच भनेको 2700 का मुनि 1500 भयो, 0 0 क्यान्सिल, 3 नौ 27, 3 पञ्चे 15, 9लाई 5ले भाग गर्न गाह्रो भयो भने 5को डबल 10 बनाइदिनुहोस्, 9को डबल 18 का मुनि 10 हुन्छ, यो भनेको 1.8 गुणा हो है। एचको मान 1.8 आयो कि आएन? आयो। ठिक छ, यो बुझ्नुभयो? ल यदि कम्पनी सीको मागको एक्स पर्सेन्ट, कम्पनी सीको माग भनेको डिमान्ड, कम्पनी सीको डिमान्ड 2500 को एक्स पर्सेन्ट भनेको एक्सका मुनि 100 चाहिँ के हो, कम्पनी बीको मागसँग 600सँग बराबर छ, एक्सको मान चाहियो। दुईटा जिरो दुईटा जिरो क्यान्सल गर्नुहोस्, 25 चौको 100 होइन, 6 चौको 24, भनेपछि एक्सको भ्यालु कति आयो त 24 आयो। भनेपछि एक्सको मान कति हुन्छ त, एक्सको मान कति हुन्छ त 24 हुन्छ। ए एक्सको मान 24। मैले त यो क्वेसन नबुझेर गरिनँ, पपुलेसन लेखाएको थियो, अहिले हजुरले करेक्सन गर्दा पो जोसँग भयो, त्यही त त्यहाँ पपुलेसन लेखाएको रहेछ, प्रोडक्सन हो कि खासमा त्यहाँ मिस्टेक भएछ फिगरमा, त्यो जहाँ स्रोतबाट लिएको थियो त्यहीँनिर प्रोडक्सन हुनुपर्ने, त्यहीँ पपुलेसन लेखिदिएछ सोल्टीले, अब के गर्ने बिनु। ल अब हेर्नुहोस्, उत्पादनभन्दा बढी, हेर्नुहोस् त उत्पादनभन्दा बढी माग भएका कम्पनीहरूको सङ्ख्या है, डिमान्डभन्दा के त प्रोडक्सन बढी, डिमान्डभन्दा प्रोडक्सन बढी कुनमा छ, डिमान्डभन्दा प्रोडक्सन बढी यहाँ छ, हो डिमान्डभन्दा प्रोडक्सन बढी एउटा यहाँ छ होइन, डिमान्डभन्दा प्रोडक्सन बढी यहाँ छ। अब तपाईँको उत्पादनभन्दा बढी माग, ए ओके ओके पख्नु, उत्पादन प्रोडक्सनभन्दा डिमान्ड बढी, उत्पादन भनेको प्रोडक्सनभन्दा बढी डिमान्ड है, प्रोडक्सनभन्दा बढी डिमान्ड, प्रोडक्सनभन्दा बढी डिमान्ड यहाँ छ, प्रोडक्सनभन्दा बढी डिमान्ड यहाँ छ, प्रोडक्सनभन्दा बढी डिमान्ड यहाँ छ, तिनवटा चाहिँ प्रोडक्सनभन्दा हेर्नुहोस् त प्रोडक्सनभन्दा बढी डिमान्ड भएका र मागभन्दा बढी उत्पादन भएका भनेपछि टोटल 5मा 3 चाहिँ यो भयो भने बाँकी त 2 भइहाल्यो। त्यही भएर रेसियो के हुन्छ 3:2 हुन्छ, यो सङ्ख्याहरूको अनुपात 3:2 हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त, यो पक्कै बुझ्नु। ल अब हेर्नुहोस्, यदि कम्पनी एले अर्को, हेर्नुहोस् त कम्पनी एले अर्को कम्पनीको बढी भएको उत्पादन किनेर माग पुरा गर्न चाहन्छ भने सबैभन्दा उपयुक्त कम्पनी कुन हो अरे? ल कम्पनी एले हेर्नुहोस् त कम्पनी ए को डिमान्ड 3000 छ अनि उत्पादन चाहिँ के छ त 1500 मात्रै छ भने यसलाई कति पुगेन, यसलाई कति पुगेन, यसको जस्ट के त ब्यालेन्समा आउनका लागि कति त 1500 चाहिँ यसले के गर्नु पर्यो, पूर्ति गर्नु पर्यो कि परेन। अब हेर्नुहोस् त ई को लागि, हेर्नुहोस् त ई को लागि 33 माइनस 2200 भनेको 1500 होइन, डी को लागि हेर्नुहोस् त 2700 माइनस 1200 भनेको हेर्नुहोस् त यसको यति डेफिसिट छ, 1500 बढी भयो भने यसको डिमान्ड पुरा हुन्छ। अब यसको के छ त भन्दाखेरि डिमान्डभन्दा प्रोडक्सन बढी छ डीको, भनेपछि अब यसबाट चाहिँ के त 1500 युनिट चाहिँ ल्यायो भने के हुन्छ, यसको डेफिसिट के हुन्छ, यसको सरप्लसले पुरा गर्छ, त्यसपछि कम्पनी डी चाहिँ उपयुक्त हो यसका लागि। सही उत्तर अप्सन ए भयो। ल 30वटा प्रश्न थिए, ल मलाई भन्नुहोस् अब तपाईँलाई क्वेसनको लेभल कस्तो लाग्यो र अल्टिमेट आइक्यू बजारमा यो सर्वत्र उपलब्ध छ, तपाईँले यो चाहिँ पढ्नै पर्ने किताब हो है। यसको एन्सर रङ थियो अप्सन है। ओके, ल त्यहाँ अप्सन अरू केही थियो भने करेक्सन गरेर आउँछ है, अब आउँदाखेरि करेक्सन गरेर आउँछ। ल 23 मिल्यो दिलीप नेपालीको। ल भन्नुहोस् त, एकदम जेन्युन।